एउटा चाहिँ यहाँनिर चाहिँ गर्ने काम चाहिँ भइरहेको छ। ल हेर्नुहोस्, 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 ल यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्।
ल नगरौँ न हौ। के हो के यार?
सर हजुर अगाडि गइदिनुहोस्।
त त्यसले मरिन्छ, आँखै बन्द हुन्छ।
हामी आन्दोलन गरिरहेका छौँ। हामी मगरातको मगर इन्डिजिनियस भूमि बचाउनु जाने कि नजाने? त्यसैले गर्दाखेरि राज्य अब खबरदार हो। अब संसारभरि र देशभरिका पूर्वदेखि पश्चिमसम्मको सबै आदिवासीहरू, सबै पहिचानवादीहरू अब सचेत ढङ्गमा लडाइँ गर्नको लागि सडकमा आउँदैछ। हामी सडकबाट हाम्रो आवाजलाई हामी सदनसम्म पुर्याएर सदन कब्जा गर्नेछौँ। यो भन्दै मेरो विचार यहीँ राख्न चाहन्छु। जय मुकुमलुङ।
तपाईँ र हाम्रो आन्दोलनको औकात मिल्दैन, तपाईँ हामी को चिन्दैनौँ, तर जसरी तपाईँ एउटा व्यापारीको, पश्चिमबाट आएको व्यापारीको दलाल गरेर ताप्लेजुङको वाङ रोड्दै हुनुहुन्छ, याद गर्नुहोस्, तपाईँको पनि निर्वाचन क्षेत्र चाहिँ यहाँबाट सारिसक्नु भएको छ। तपाईँको परिवार काठमाडौँमा राखेर यो क्षेत्रमा आएर व्यापार गर्दै हुनुहुन्छ तपाईँ कथित ठेक्काको नाममा। हामी आइपुगेका छौँ, तपाईँ कता कता हुनुहुन्छ आउनुहोला। हाम्रो यो शान्तिपूर्ण तपाईँको स्काभेटर यहाँसम्म आउनु दिँदा हामीलाई कमजोर नठान्नु होला। तपाईँले ललकार्नु भयो भने हामी जति बेला पनि यो घेरा तोडेर हामी तपाईँको जेसिबी खरानी मात्रै फिर्ता दिन पनि सक्छौँ। र सबैले राज्यले याद राखोस्, थाम्दो रहेछ त केबल कारले सयौं प्रहरी, सयौं एपिएफ, सबै सबै राज्य लाग्दा पनि तपाईँको बाटो, तपाईँको घेरा तोड्दै हामी पुग्यौँ नि। तसर्थ यहीँबाट भन्न चाहन्छौँ, खबरदार राज्य, खबरदार यहाँका आदिवासी जनजातिका आफ्ना आस्था धार्मिक स्थलमाथि, अझ यो पाथिभरालाई भन्ने हो भने सबै धार्मिक स्थलहरू, सबै धर्मावलम्बीहरूको आस्थाको स्थलमाथि मजाक नगरियोस्, परिणाम अर्कै हुन सक्छ। हिजो तपाईँहरूले अश्रु ग्यासले हान्दै गर्दा हातले टिपेर फिर्ता हान्ने हातहरूले बन्दुक बोक्यो भने के होला? यही रहिरह्यो भने, हामी माथि दमन यही रह्यो भने त्यो गर्न पनि पछि नहट्ने र यही काफ्ले पार्टी वा तपाईँको केबल कारको सब स्टेसनबाट जनयुद्धको घोषणा गर्न पनि हामी तयार भएर आएका हौँ। अब याद रहोस्, हामी ताप्लेजुङ होइन काठमाडौँ पनि पुगेका छौँ, बझेली पनि पुगेका छौँ, ढोरपाटन पनि पुग्छौँ। यो ताप्लेजुङ त हाम्रै याक्थुङ लाजे हो। यहाँ हाम्रो यही ठाउँमा त हाम्रा पुर्खाहरूले यहीँबाट मानव उत्पत्तिको सुरुवात गरेका छन्। हामी यो सबै सावा यताङको यो एउटा चाहिँ उद्गम भूमि हो। तसर्थ हामी हाम्रो यसोलुङमा मुकुमलुङमाको रक्षार्थ जति बेला पनि हाम्रो निधारमा मृत्युको कफन बाँधेर निस्किएका छौँ। खबरदार साथीहरू, नजिस्किनु होला। अब हामीहरू यो आन्दोलनको क्रममा धरानमा गिरफ्तार गरिएका कालो त्यो एउटा फेउटोलाई कालो मोसो दल्दाखेरि तपाईहरुलाई जति दुःख लागेर तपाईहरु विभिन्न ठाउँबाट कराउनु भयो, हाम्रो मान्छेहरूमाथि गोली लागेको छ, ती मान्छेहरूलाई गिरफ्तार गरिएका छन्। कालो मोसो दल्ने अर्कै थियो, तर अरू मान्छेलाई निर्दोष सबै मान्छेलाई गिरफ्तार गरिएका छन्। यहीबाट, यही काफ्ले पार्टीबाट ती व्यक्तिहरूलाई तत्काल रिहा गर्न हामी सरकारसँग जोरदार माग गर्दछौँ। र यसरी नै हिजो हाम्रो एकजना घाइते हुनुभएको छ, उहाँलाई उचित उपचारको व्यवस्था गरिदिन हुन यहीबाट राज्यलाई अनुरोध गर्दछौँ। अब तपाईँ केबल कारवालाहरूले यहाँ सुनिरहनु भएको छ, हामी फुङलिङबाट आएको झन्डै किट्टी झरो यहाँ काफ्ले पार्टी आइपुग्दा तपाईँ साँच्चीकै विकास गर्नुहुन्छ भने त्यो बाटो बनाउनुहोस्। तपाईँ रक्की थेबेजी, हामी माथि पुग्यौँ मुकुमलुङ पाथिभराको शिरमा, त्यो वरिपरि सबै टोइलेटले भरिएको छ, दिसा पिसाबले भरिएको छ। त्यहाँ पानी पुर्याउने हिम्मत गर्नुहोस्, त्यसलाई भनिन्छ विकास। रातारात यहाँबाट मान्छेहरू हिँडेर जान्छन्, त्यहाँसम्म लाइट जोडेर पुर्याउनुहोस्, त्यो हो विकास। अब योभन्दा धेरै हामीलाई नैतिकता पनि नसिकाउनुहोस्, विकास पनि नसिकाउनुहोस्। र सबै राज्यले याद राखोस्, पश्चिममा दुई चारजना मान्छेलाई गोली हानेर मार्दाखेरि केबल कार बनाइएको थियो। खबरदार चन्द्र ढकाल, यो ठाउँबाट मृत्युको निमित्त हजारौं हजार अगाडि निस्किसकेका छन् र निस्किन्छन्। यहाँको इतिहास हेर, जब नेपाल 1831मा 32मा नेपाल एकीकरण भइसक्यो, त्यति बेलैदेखि यहाँ क्रान्ति सुरु भएको छ, स्वायत्तताको लागि, स्वतन्त्रताको लागि, स्वाभिमानको लागि। र जहिले त्यो रहिरहने बेहोरा जानकारी गराउँदै अन्तिममा हाम्रो प्रशासन साथीहरूसँग लिनु दिनु त्यत्रो छैन। तपाईँहरू र हामी बिच समन्वय भइराखोस्, समन्वय हुनुपर्छ। यहाँ हामीले जितेर तपाईँ हार्नु या तपाईँले हारेर हामी जित्नु छैन। यहाँ तपाईँहरूले पनि जित्नु छ, हामीले पनि जित्नु छ। तपाईँ र हामीलाई भिडाएर यहाँहरू कसैले जितिरहेका छन् सीमित स्वार्थको लागि। तसर्थ हामी सबै समन्वय गरेर अगाडि बढौँ, एकले अर्कालाई बुझौँ। यो राज्यको यो एउटा दलाल व्यापारीको पक्षमा लागेर उनका कुरा सुनेर हामीमाथि दमन भइरह्यो भने हामी ताप्लेजुङ आइपुग्यौँ। यही आन्दोलन धरानमा पनि यत्तिकै भइरहेको छ। आवश्यक पर्यो भने यो आन्दोलन ताप्लेजुङका सिडिओ साहबको घरमा पनि पुग्न सक्छ। हरेक हरेकको जो जसले हामीलाई दमन गर्दै हुनुहुन्छ र गोली आदेश दिने गोली हान्ने आदेश दिँदै हुनुहुन्छ, उहाँहरूको घर घरमा पुग्न सक्छ। अब माता पाथिभरा के हो, मुकुमलुङ के हो भन्ने कुराको म अलिकति व्यक्तिगत रूपमा टिका टिप्पणी गर्नु छैन, तर म यति बेला के मात्र भन्न चाहन्छु भने यो केबल कार बनाउनु पर्छ भनेर सम्झौता गर्ने लाग्ने साथीहरूको हस्पिटलमा उपचाररत भइरहेको छ, सबैले ख्याल गर्नुहोला। त्यो देउताले गराएको सजाय हो, हामीलाई लिनु दिनु छैन, तर याद रहोस् तपाईँहरू सबै राख्नु भएको छ, अनिष्ट हुन्छ। प्रेसरले हानेर साथीहरू दिनका दिन पालै पालो लडिराख्नु भएको छ। कोही साथीहरूको हिजो बेलुका मात्रै के के भयो सबैलाई थाहा छ। त्यसो भएकोले हामीसँग जिस्किनु, देउतासँग पनि जिस्किनु है। अब चाहिँ हामीलाई दमन गर्नु, देउतालाई दमन गर्नु। तसर्थ तपाईँ सबैलाई हामीसँग देउता साथमा छन्। पाथिभरा माता, मुकुमलुङ माङ, युमा माङ हाम्रो साथमा हुनुहुन्छ। हामी उच्च मनोबलका साथ जहिले जहिले बसिराखौँ, जहिले जहिले उभिराखौँ। र तपाईँहरू चाहिँ चन्द्र ढकालको पैसामा कतिन्जेल उभिनुहुन्छ साथी हो? पैसा सकेको दिन के होला? हेलमेट कसले देला, ज्याकेट कसले देला, हामी त बाइक कसले देला? हामी त त्यत्तिकै आइपुगेका छौँ। हामीसँग फेर्ने कपडा पनि छैन, लाउने जुत्ता पनि छैन, भेला पारेको लुगाहरू लगाएर आएका छौँ। र हामीलाई यस्तो आन्दोलनमा आउन, यो रक्षा, भूमि रक्षाको निमित्त आउन सबैले सहयोग गर्दैछन्। तपाईँलाई चाहिँ कसले कति दिन सफल गर्छन् है। यहाँ ठेका लाउँदै गर्ने साथीहरूको झुकेर झापातिर ठेका पर्यो भने के होला याद गर्नुहोला, झुकेर पाँचतिर पर्यो भने के गर्छ याद गर्नुहोला। यहाँ त खुकुरी नचाउँदै हुनुहुन्छ, अलि तल खुकुरी चल्दैन, चलाउन नै हो भने पनि चलाऊ, स्पोर्ट तयार गरौँ। प्रशासनहरू एकछिन बस्दिनु मौन। तपाईँ जति सङ्ख्यामा तपाईँहरूभन्दा आधा मान्छे हामी निस्किन्छौँ, खेलौँ। तर अब त्यति धेरै उत्तेजित तपाईँहरू जति यो खुकुरी चलाउँदै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ, हामीलाई उति उत्तेजित गराउँदै हुनुहुन्छ। यो आन्दोलन तपाईँको घरसम्म आउने वातावरण नबनाउनु होला। तपाईँले यो आन्दोलनलाई उत्तेजित नगराउनु होला, तपाईँको घरसम्म पनि आउन सक्छ, किनकि यो धार्मिक आन्दोलन हो, सांस्कृतिक आन्दोलन हो, पुरातात्विक आन्दोलन हो र यो समग्र आदिवासी जनजातिको ILO 169 को यहाँको भूमिहरूको रक्षा गर्ने आन्दोलन हो भन्दै आफ्नो कुरा यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।
हाम्रो छैन। के गरेको यो लिम्बूलाई कमजोर ठानेको? मधेस उठेको छ, दलित उठेको छ तपाईँको विरुद्धमा, मधेस उठेको छ तपाईँको विरुद्धमा, मुस्लिमहरू मौन रहेका छन्। तर हामीलाई त्यति चाहिँदैन, तपाईँको दबदबा तलाउन त्यत्रो चाहिँदैन। बुझ्नुभयो? म आविष्कार गर्नेको खलक हुँ है। हामी माओवादीमा पनि हामी भिडिसकेको मान्छे हो होइन। हतियार कति बेला कसरी बनाउनुपर्छ, तपाईँले कुन कुन मिसाल हान्न पाउनुहुन्छ, हामी कुन कुन मिसाल हान्न पाउँछौँ हानेका दिन, त्यो सबै हामीलाई थाहा छ। तपाईँहरू नमचिनुहोस्। यो लिम्बुवानको के छ भने यो आश्रय लिम्बुवानको यो धर्म धरोहर समेत कब्जा गर्ने उनीहरूको अभियान हो यो। त्यसले गर्दाखेरि यिनीहरू तपाईँहरू हत्या गरेर यो देशको जनता, यो देशको चाहिँ नि जनताहरूले हत्या गरेर तिनीहरूले चाहिँ नगर्देऊ यस्तो काम भन्दा भन्दै तपाईँहरू हत्या गर्ने काम के छ? तपाईँहरू पुलिस र आर्मीको दबदबा मचाएर यहाँ केबल कार राख्ने पर्ने काम के छ? यो केबल कारले भन्दा अझ सरल सहुलियत तरिकाले सुविधा दिएर तपाईँलाई पाथीभरामा पुर्याउने उपकरण हामी बनाउँछौँ। तपाईँहरूले यो केबल कार हटाइदिनुहोस्, यो डोजर टिप्पर हटाइदिनुहोस् होइन, हटाइदिनुहोस् तुरन्तसँगले, इज्जतसँगले। तपाईँ, म आज विश्वकर्माको छोरा हुँ, तर म मानव रक्षाको लागि यहाँ खडा भएको छु। मानव रक्षाको लागि मधेसका मित्रहरू खडा भएका छन्। बुझ्नुभयो? आज लिम्बूलाई एक्लो पारेर तपाईँले पहिला जे गर्नुभयो त्यो गर्न सक्नुहुन्न। लिम्बूले 17 पल्ट धुलो चटायो कि पृथ्वीमा नारायण छ भन्ने कामीको सेनालाई। अब त हामी सबैजना, बुझ्नुभयो, तपाईँ जस्तो सेना त यहाँ उभिनु भएको छ नि। हामी के के मिसाल फाल्न सक्छौँ तपाईँलाई थाहा छ? तपाईँ भेट्टा बन्दुकले हान्न तयार हुनुभएको यहाँ? यो भन्नुहोस् त, तपाईँको के हो यो मूर्खता? तपाईँको काल आउँदैन। एक जन ठिप लडेर यहाँ हामीलाई यहाँ घेरा हालेको त्यतिले हुन्छ, हामी तपाईँसँग हारेर गइदिन्छौँ आज। तर हामी छिरेर आएका दिन दुईजनाले सब बनाइदिन्छौँ हामी यहाँ। खेलाची ठान्नुभएको यो देशको बाहुनवाद कामीको हातमा नपरेर छाडा भएको छ। मात्र सानोभन्दा सानो कामीलाई सोध्नुहोस् त, यो कसरी छिस्रीका पारिदिनुहुन्छ, हामीलाई थाहा छ। तर लिम्बूले रोकेका छन्। आन्दोलनको मापदण्ड छ, तपाईँहरू रोकिनुहोस् भनेको छ। के हो खेलाची? बाउदै आमा पनि हामीलाई जनता मानेको थियो भने यो बाहुन सरकारले कम्पनी कारखाना उद्योग फ्याक्ट्री खोलेर हाम्रो देशको आविष्कार चाहिँ अगाडि बढाएर हाम्रो देशको चाहिँ खानी खोलेको थियो भने मेरो देशमा 3 लाख मात्रै जनता होइन, 10 करोड 3 करोड 10 करोड भएलाई पनि अथाह सम्पत्ति पुग्ने मेरो देश त्यति धनी देश हो। तर आज भोटे ताला लगाएको छ बाहुनहरूले। त्यसले गर्दाखेरि यहाँ राई लिम्बू तामाङ मगर गुरुङ दलित सम्पूर्णलाई सिद्ध्याएर अनि बाहुन र छेत्री कगुरबाट खबुरका बाहुन मात्रै यहाँ रहेर अनि देशलाई स्विजरल्यान्ड बनाउँछु भन्ने सोचेको होला। त्यो कदापि त्यो खालको राक्षस खोजाइ नगर्नुहोस्, तपाईँहरू सिद्धिनु हुनेछ, तपाईँ सिद्धिनु हुनेछ। अब हामी भोक र रोगले मर्नुभन्दा हामी लडेर मर्छौँ, मार्छौँ। यो कुरा ख्याल गर्नु होला, बुझ्नुभयो? तपाईँहरूको यो गाडीहरू कुन कुन मित्रजनहरूको यो लानुहोस्, गाउँले साथीहरूको होला लानुहोस्, यो निकालेर लानुहोस्। भरे हामीले यहाँ भिडन्त सुरु गर्नु पर्यो भनेदेखि यो ध्वस्त जलाइदिन्छौँ हामी। र यहाँ तपाईँहरूले यो आमसभा बस्नु, यहाँ आर्मी पुलिस यहाँ बस्न नदिनुहोस्। भरे आवेशमा जाँदाखेरि तपाईँहरूको घर तसनस होला। हेर्नुहोस्, किनभने यहाँ लट्ठी मात्रै देख्नु भएको छ होला हातमा हाम्रो, यो लट्ठी केही होइन, हामीले लट्ठी अहिले फ्याँक भने फ्याँकिदिन्छौँ, तर हामी मिनटभरमा तपाईँहरूलाई यहाँ सबै साफसुग्घर बनाइदिन्छौँ हामी। खेलाजी ठानेको तपाईँहरूले यहाँ यो राईले किन तर्साउनुहुन्छ? तपाईँ बाहुन सेनापतिहरू तपाईँहरू किन तपाईँहरू यहाँ फुरफुर गर्नुहुन्छ तपाईँहरू? तपाईँ बाहुनको प्यारो देश हो यो। यो देशमा राजा मासेपछि तपाईँ पनि जनता हो, हामी पनि जनता हो। तपाईँ भागेर आएको जनता हो, बाहुनहरू खेलेर आएको जनता हो। हामी यहाँ परिश्रम गरेर, हामी लडाइँ गरेर धन जमिन खडा गरेर बसेको जनता हो, बुझ्नुभयो? तपाईँले यहाँ अदेखा केही बुझ्दैनन् भनेर सोध्नु भएको तपाईँहरूले यहाँ लिम्बूले केही बुझ्दैन भनेर सोध्नु भएको, यो देशको कामहरू कति बाटो छ तपाईँलाई थाहै छैन। तपाईँको भन्दा साथी बुद्धि छ हामीसँग, बुझ्नुभयो? किनभनेदेखि तपाईँले खेलाची ठान्नु भएको हामीलाई, हामी।
जसले हाम्रो देश बचाउँछु भनेको छ नि, हो उनीहरूलाई छाला काट्दै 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 तडपाउँदै तडपाउँदै गोली हान्दै हान्दै भालाले रोपी रोपी मारेको छ। हाम्रो भाषा लिपि बचाउनुपर्छ भन्दाखेरि कसरी तडपाई तडपाई मारेका थिए।
मारेको छ,
यो इतिहास हामीले भुलेको छैनौँ।
भुलेको छैन।
हामी सिरजङ्गाका सन्तान हौँ, हामी गङ्गालालका सन्तान हौँ, हामी धर्मभक्तका सन्तान हौँ, हामी यस देशका भूमिपुत्रका सन्तान हौँ, हामी यस देशका मालिक हौँ। ताकि हाम्रो पुर्खाले यस देशमा राज्य गरेका थिए, ती पुर्खा एलम्बर हुन्। हामी त्यही एलम्बरका रगत हौँ, सन्तान हौँ। हाम्रो माङ मुकुमलुङ, हाम्रो शिर, हाम्रो रगत, हाम्रो श्वासलाई बचाउनु पर्छ भन्दाखेरि यहाँ खुलेआम छातीमा टाकी टाकी एउटा पशुलाई जस्तो भँगेरालाई गुलेली हानेर मारे जस्तै टाकी टाकी मारिए, टाकी टाकी छाती छेडिने गरी हानिएको छ। यो हो लोकतन्त्र, यो हो गणतन्त्र। यसैको लागि गणतन्त्र आएको हो, यसैको लागि लोकतन्त्र आएको हो। अनि यो कागजको खोस्टो संविधान त्यही भएर हामीले जलाएको हो। यो के को संविधान जो लागू हुँदैन भने होइन? त्यही भएको कारणले गर्दा यहाँ खोस्टोमा मात्रै लोकतन्त्र हुनु भएन, लागू गरिनु पर्यो। नामको मात्रै गणतन्त्र होइन, त्यो पूर्ण रूपमा लागू हुनु पर्यो। यो इन्डिजिनस 80% अहिन्दु मूलवासी बस्ने देश हो। आज यस देशका धरतीपुत्र मूलवासीहरू यसरी दास भएर बस्नु परेको छ, कमरा भएर बस्नु परेको छ। आफ्नो धर्म संस्कार संस्कृति रीतिरिवाज बचाउनु पर्यो, जस्ताको तस्तै हुनु पर्यो भन्दाखेरि गोली खानु परेको छ। हामी पशु समानका हौँ त? यस देशका धरतीपुत्र मूलवासीहरू पशु हो, चरा फटेङ्ग्रा हो, तर राज्यले त्यसरी हेरिरहेको छ हामीलाई। त्यही भएको कारणले गर्दा म धेरै भन्न चाहदिनँ। म एउटै कुरा यो भन्न चाहन्छु, यो नस्ली सरकारलाई म यो चेतावनी दिन चाहन्छु कि जसरी हाम्रो पुर्खाहरूको गर्दन छेदन गर्दै गर्दै हाम्रो संस्कार संस्कृतिहरूलाई मेट्दै मेट्दै आयो नि, अब त्यो हुनेवाला छैन। खबरदार, यस देशका भूमिपुत्र मूलवासीहरू जागिसकेका छन्। आफ्नो धर्म संस्कार संस्कृति बचाउनका लागि निधारमा कफन बाँधेर आइसकेका छन्। हामी मर्न पनि तयार छौँ, तर हाम्रो संस्कार संस्कृति रीतिरिवाजलाई कदापि मार्न चाहँदैनौँ। रीतिरिवाजलाई बचाउनका लागि हामी यस धरतीमा जसरी हामी चाहिँ उत्पत्ति भएका थियौँ, जन्मिएका छौँ, तर यसै धरतीमा हामी भोलि पनि मर्नेछौँ। तर आज हाम्रो संस्कार संस्कृति बचाउनको लागि आजै मर्नुपर्छ भने पहिलो गोली मुकुमलुङ माङको कसम खाँदै म भन्न चाहन्छु, पहिलो गोली म खान चाहन्छु, तर मेरो मुकुमलुङलाई केही हुनु भएन। त्यहाँबाट केबुल कार हटाउनु पर्यो। तत्काल राज्यले यो कुरा सुन्नु पर्यो। यदि सुन्दैन भने अब इन्डिजिनस अगाडि बढिसकेका छन्। आफ्नो संस्कार संस्कृति रीतिरिवाज बचाउनका लागि मूलवासीहरू अगाडि बढिसकेका छन्। अब कदापि पछाडि हट्नेवाला छैन भन्दै म बिदा हुन चाहन्छु। जय मुकुमलुङ।
जिल्लाका प्रदेश अध्यक्षज्यूलाई आफ्नो खुल्ला कोर सभा सम्बोधन गरिदिनु भएकोमा, यसै गरी आजको यस केबलका निर्माण खारेज गर्नको लागि यस खुल्ला कोर सभालाई पुनः सम्बोधन गरिदिनु हुनको लागि म दीक्षा छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
छैन छैन
र उहाँ यहाँ आश्वासन हुनुहुन्छ। अब खुल्ला कोर सभालाई पुनः सम्बोधन गरिदिनु हुनको लागि म कुशल लावती कुशल किराँतीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु नेपाल आवाज तर्फबाट।
हुँदैन।
भाटीभारा क्षेत्र भनेको एउटा धार्मिक स्थल हो, जहाँनिर शान्ति महसुस गर्नका निमित्त, आफ्नो पाठ पूजा गर्नका निमित्त आएका भक्तजनहरूलाई आज त्रास छ, भय छ। त यो कुरा चाहिँ अन्त्य हुनुपर्छ। यहाँ बेतती हुनुहुँदैन भनेर हामी यहाँको जस्ताको तस्तै हामीले समाचार सम्प्रेषण गर्न, समाचार बनाउन आएका हौँ। हामी चाहे केबल कार बनोस् चाहे नबनोस्, हामीलाई त्योसँग कुनै सरोकार छैन, हामीलाई कुनै लेनादेना छैन। हामीलाई केबल कार बन्दा पनि फाइदा छैन, नबन्दा पनि घाटा छैन। तर हाम्रो पत्रकार साथीहरूमाथि यहाँ हातपात भएको छ, हामी त्यसको घोर भर्त्सना गर्न चाहन्छौँ। यहाँ अन्यायमा पर्ने, आवाज दबिने सर्वसाधारण जनता मात्रै हुन सक्दैन। आवाज भोलि प्रहरीहरूको पनि, पुलिसहरूको पनि दबिन सक्छ। अन्यायमा केवल जनता मात्रै पर्दैन, अन्यायमा केवल प्रहरीहरू पनि पर्न सक्छ। कानुनी कटघेरामा उभिएकाहरू मात्रै अन्यायमा पर्दैनन्, अन्यायमा ती व्यक्तिहरू पर्छन्। तपाईँले देख्नुभएको छ, प्रधान न्यायाधीश जस्ता मान्छेहरू, सर्वोच्च अदालतमा न्यायाधीश काम गर्ने व्यक्तिहरू पनि रुँदै रुँदै मिडियामा आएको, हाम्रो ज्यान खतरामा छ भनेर मिडियामा आएको तपाईँहरूले के देख्नु भएको छैन? त्यस्ता कुराहरूलाई, त्यस्ता दबिएका आवाजहरूलाई, त्यस्ता अन्यायको विरुद्धमा आवाज बुलन्द गर्ने के हामीले के पाप गर्यौँ, हामीले के अन्याय गर्यौँ र हामीलाई यहाँ होटेलमा बस्नबाट धकेलेर निकालियो? हाम्रो आधा दर्जनभन्दा बढी साथीहरू, आधा साथीहरू तल ताप्लेजुङमा रोकिएको छ, यहाँ समाचार बनाउन आउन दिएन। किन? यो प्रश्न हो हामीलाई। केबल कार बन्योस् या नबनोस् हामीलाई कुनै सरोकार छैन, तर यहाँ भएका व्यतिथि, विसङ्गति र यहाँ भएका द्वन्द्व, यसलाई समाधान हुनुपर्छ, यो शान्ति हुनुपर्छ, यहाँ यस्तो अन्त्य भएर जानुपर्छ भन्ने हाम्रो मूल मान्यता हो। हाम्रो इथिक्सले, हाम्रो पत्रकारिता नर्म्सले, जर्नलिजम प्रिन्सिपलले दिएको मूल्य मान्यता र आचार संहिताभित्र रहेर हामीले यहाँ समाचार सम्प्रेषण गरिरहँदा हाम्रो साथीहरूलाई हातपात भएको छ, अपहरण शैलीमा जबरजस्ती उठाइएको छ, क्यामेरा खोसिएको छ, त्यसको हामी मुद्दा जाहेरी गर्नेवाला छौँ।
स्याबास स्याबास, गर्नै पर्छ डाकाहरूलाई।
हामी एउटा पत्रकार जगतमा हामीले सम्पूर्ण नेपालीको मात्रै होइन, देश विदेशको समाचारहरू पनि हामीले सम्प्रेषण गर्ने गरेका छौँ। हाम्रो धर्मभित्र पर्ने, हाम्रो कर्तव्यभित्र पर्ने हामीले काम गरिरहँदाखेरि हामीले आफ्नो ज्यान दाउन लाउनु पर्ने। खबरदार, यहाँबाट हामी खबरदार गर्न चाहन्छौँ। हाम्रो आफ्नो अधिकार क्षेत्रभित्र रहेर काम गरिरहँदाखेरि कुनै पनि व्यक्तिले अराजक शैलीमा, गुन्डागर्दी शैलीमा हामीमाथि हातपात हुन्छ, आक्रमण हुन्छ र हाम्रो साथीहरू अपहरण हुन्छ र हाम्रो इक्विपमेन्टहरू लुटिन्छन् भने यो राज्य सत्ताले ठुल्ठुलो हेर्दैन। यो कानुनी राज्य हो। हामी त्यसको मुद्दा जाहेर गरेर न्यायको पक्षमा लड्नेछौँ र न्यायको पक्षमा लेख्नेछौँ भन्दै तमाम जो साथीहरूले हाम्रा जो गोल्डन टेलिभिजनका सञ्चालक अनुप लिम्बूमाथि अपहरण शैलीमा जबरजस्ती उठाएर लानुभएको छ, त्यसै गरी मकालु महाकुलुम टेलिभिजनका रिपोर्टरमाथि उहाँको क्यामेरा खोसिएको छ, लुटिएको छ र अर्को एकजना साथीलाई पनि लात्ती हान्ने काम भएको छ। र प्रहरीभित्र साथीहरूलाई पनि भन्न चाहन्छु, यो हामी पत्रकारिताको गर्ने जो पत्रकार रिपोर्टरहरूको सुरक्षाको ग्यारेन्टी तपाईँहरूले दिने कि नदिने? हाम्रो काम भनेको स्वच्छ, निष्पक्ष, सत्य तथ्य समाचार सम्प्रेषण गर्ने, जे जस्तो छ त्यसलाई जस्ताको तस्तै हामीले रेकर्ड गरेर अथवा लेखेर सम्प्रेषण गर्ने हाम्रो अधिकार हो। हामीले त्यो अधिकार क्षेत्रभित्र रहेर काम गरिरहँदाखेरि यस्तो हाम्रो ज्यानमा जोखिम र खतरा नआओस्। अन्त्यमा भन्न चाहन्छु, पत्रकारले कलम चलाउँछ तर अन्यायको विरुद्धमा र आफ्नो सेल्फ डिफेन्सिभको लागि हात पनि चलाउँछ। यो हातमा हामीले हात फेरि अन्य रूपले चलाउनु पर्यो, विद्रोह गर्नु पर्यो भने त्यो साह्रै घातक हुन्छ। त्यसले गर्दाखेरि सबैलाई सचेत हुन अनुरोध गर्छु र हामी पत्रकारमाथि तपाईँहरूले आँखा गाड्नुपर्ने, रिस गर्नुपर्ने, दुश्मनी मल्नुपर्ने कुनै पनि कारण छैन भन्दै यहाँहरूलाई, आयोजकलाई हाम्रो आफ्नो दुई शब्द राख्नु दिनुभयो, यहाँहरूलाई विशेष धन्यवाद। Thank you.
बसोबास गर्नुहुने सम्पूर्ण जाति, सम्पूर्ण भाषा, सम्पूर्ण धर्म सबैको साझा देवता युमा माङ हुनुहुन्छ, प्रत्यक्ष हुनुहुन्छ, जसको नेतृत्व मुकुमलुङले गरिरहनु भएको छ। मुकुम लुङ शक्तिको पीठ है, हाम्रो भाषामा लुङ भनेको ढुङ्गा, मुकुम शक्तिको पीठ। एउटा जो युमा माङको नेतृत्व, जसलाई हामी नेतृत्व भनिन्छ, तिनै महान हाम्रो लिम्बुवानी देवता मुकुमलुङको सुरक्षाको निमित्त हामी आफ्नो ठाउँमा आएका छौँ, जसलाई हामीले बचाउनु हाम्रो कर्तव्य छ। जुन एउटा छपछप्ती देवता छन् हुनुहुन्छ भन्ने कुरा यहाँहरूलाई म जति धेरै यहाँहरू साइन्स पढे पनि, म आफै साइन्समै धेरै पढे पनि कस्तो अनौठो लाग्छ अहिले यहाँहरूलाई म पुष्टि गर्न चाहन्छु। चढ्यो भने उनले टोटल्ली लिम्बू भाषा फलाक्छन्, छेत्रीलाई चढ्यो भने छेत्रीले पनि टोटल्ली लिम्बू भाषा फलाक्छ, यता दलितलाई चढ्यो भने पनि टोटल्ली लिम्बू भाषा फलाक्छ, अनि तपाईँको मधेसीलाई चढ्यो भने पनि उसले टोटल्ली लिम्बू भाषा फलाक्छ। फेरि त्यो बुढी बोजू उत्रेपछि उनलाई त्यो लिम्बू भाषै आउँदैन। यो तपाईँले गाउँमा देख्नु भएको छैन? प्रत्येक गाउँ गाउँमा छ नि होइन? त्यो भनेको लिम्बुवानको साक्षात देवता छ, लिम्बुवानको आफ्नै हिस्ट्री छ, साक्षात हिस्ट्री छ, इतिहास छ, जहाँ हामी अहिले लगभग 35 लाख जनता हटाएका छौँ। सारा जनता लिम्बुवान भूगोलभित्र बस्ने सम्पूर्ण लिम्बुवानवासी हुन्। तिनै महान भगवान हामी सबैको युमा माङ आज कता कता ओझेलमा पर्न खोज्दैछ, कता कता जबरजस्ती नष्ट गर्न खोजिँदैछ। केही यहाँ नसोच्ने, यहाँ नबुझ्ने, युमा माङको अर्थ नबुझ्ने व्यक्तिहरूले त्यसलाई नष्ट गर्न खोजिरहेको छ। अहिले परिणाम पनि देखिँदैछ। मैले सुन्दैछु केही साथीहरू हार्ट एट्याक भयो अरे, मैले सुन्दैछु केही साथीहरू एक्सिडेन्टमा मरे अरे, मैले सुन्दैछु थप साथीहरूलाई फेरि त्यस्तै थप यसले सजाय दिँदै जानेछ। त्यस कारणले गर्दा पनि यहाँहरू सम्पूर्णमा आग्रह गर्न चाहन्छु, कोही कतैलाई कोही साथीहरूलाई भलै अहिले ज्ञानको अभावले, उमेरको अभावले यसको विपक्षमा हुनुहुन्छ होला, निश्चय एक दिन यही लाइनमा आउनुहुन्छ भन्ने कुरा म पूर्ण ढुक्क छु। यहाँहरूले विश्वास गर्नुहोस्, उहाँहरू पनि आउनुहुनेछ। अहिले यति महत्त्वपूर्ण देवता यहाँहरूलाई मैले पटक पटक भन्दै आएको छु, संसारका अमूल्य चिजहरू अप्ठ्यारो ठाउँमा लुकेर बसेका हुन्छन्, जसलाई प्राप्त गर्न धेरै कठिन हुन्छ। जसले प्राप्त गर्छ उसले मोक्ष प्राप्त गर्दछ। अर्थात् मुकुमलुङ अप्ठ्यारो ठाउँमै लुकेर बसेका छन्, ती देवता माथि एकदम दुर्गम ठाउँमै लुकेर बसेका छन्। उनलाई प्राप्त गर्न धेरै दुःखै गर्नुपर्छ, धेरै कष्टै गर्नुपर्छ, अनि मात्रै प्राप्त गर्न सकिन्छ। तर उनलाई सजिलै प्राप्त गर्नुभयो भने भोलि उनको कुनै अर्थ रहँदैन र उनको आशीर्वाद पनि हामीमा आउँदैन। त्यसैले गर्दाखेरि उनलाई अप्ठ्यारो ठाउँमा रहनै दिनुपर्छ, अनि मात्रै उनको अर्थ रहन्छ, अनि मात्रै उनको मूल्यमानता रहन्छ। यो यहाँलाई म आग्रह गर्न चाहन्छु। यतिखेर हाम्रा योगेश भट्टराई मित्रले केही पैसा पाए होला, मलाई लाग्छ सायद उनको भागमा 40-50 करोड पर्यो होला। यता हाम्रो मेयरजीको पनि हातमा त्यस्तै 4-5 हजार, 4-5 करोड पर्यो होला। केही साथीहरूलाई बाँड्दै बाँड्दै जाँदा 1-2 हजार, 1-2 हजारसम्म पर्यो होला। केही ठेकदारले 1-2 लाख पर्यो होला। त्यसको बलमा साथीहरूले आज त्यो बन्नुपर्छ बन्नुपर्छ भनेर जुन एउटा आफ्नो अस्तित्वलाई गुमाउँदै हुनुहुन्छ, आफ्नो पहिचानलाई गुमाउँदै हुनुहुन्छ, आफूले आफूलाई धिक्कार्दै हुनुहुन्छ, आफूले आफूमाथि थुक्दै हुनुहुन्छ, त्यो भयङ्कर दुर्भाग्य छ एकदमै। त्यो हाम्रो लागि चाहिँ र उहाँको लागि पनि पछि भविष्यमा चाहिँ त्यो ठुलो अभिशाप बन्नेछ। त्यसैले त्यो एउटा अन्यल क्षेत्रबाट मुक्त प्राप्त गर्नका लागि म सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो केबल कार यहाँहरू सम्पूर्ण मित्रहरूले एक मुष्ट साथ एकसाथ भन्नुपर्छ, no cable car, no cable car, cable car खारेज गर, केबल कार खारेज गर, केबल कार खारेज गर, केबल कार खारेज गर। साथीहरू, यो यति महत्त्वपूर्ण कुरा हामी जानकारी गर्न चाहन्छौँ। हामी पटक पटक भन्दैछौँ, हामीसँग दैविक शक्ति छ र हामीसँग सांसारिक शक्ति दुईटै छ। अहिले पहिचानवादीहरू नेपालमा मात्रै देशभरि हेर्ने भने लगभग 2 करोडभन्दा बढी छन्। ती जताततै छन् पहिचानवादीहरू, जहाँसुकै छन्। भलै टाढोको नाताले यहाँ आउन सकेनन्, भलै कति समयको अभावले यहाँ आउन सकेनन्, तर आफ्नो ठाउँमा ती पहिचानवादीहरू उठिरहेका छन्, जुझारू भइरहेका छन्। संसारका प्रत्येक कुना कुनामा, संसारका सबै देशहरूमा, Hong Kong, America, Japan, UK, Australia हुँदै तपाईँको जुनसुकै कोरिया देशहरूमा पनि हाम्रा पहिचानवादीहरू पुगेका छन्, हुनुहुन्छ। उहाँहरूको यही कुरामा हामीमा सहमत छ। उहाँहरूकै आशीर्वादको कारणले आज हामी यहाँसम्म यो युद्धको मैदानमा आएका छौँ, हामीले यो सङ्घर्ष गर्न सकिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यति ठुलो नेपालमा तपाईँको पहिचानवादीहरूको जमात हुँदाहुँदै यो यहाँहरूले यसलाई कुनै पनि हालतमा यहाँका केही व्यक्तिहरूले, यहाँका केही पैसा पाएका नाताका व्यक्तिहरूले यसलाई जबरजस्ती गरेर यसलाई अगाडि नबढाउन हार्दिक अनुरोध गर्दछु। यो कुरा यहाँले बुझ्नु पर्यो। यहाँहरू सायद यो 10-15 करोडदेखि 50 करोड पैसा प्राप्त गरिसकेर आफ्नो परिवारलाई काठमाडौँ सारिसक्नुभयो होला, त्यहाँदेखि उता अस्ट्रेलिया सारिसक्नुभयो होला, क्षणिकको लागि हो। तर फेरि पनि हामी यहाँ बस्ने सम्पूर्ण यो तपाईँको यो लिम्बुवान भूमिमा बस्ने सम्पूर्ण जनताको लागि यो धेरै महत्त्वपूर्ण भएको म जानकारी गर्न चाहन्छु। र विशेष गरी हाम्रा सुरक्षा मित्रहरूप्रति पनि म केही कुरा जानकारी गर्न चाहन्छु। तपाईँहरू त अहिले यो परिस्थितिमा हामीले हाई लेभलमा हेर्ने भने तपाईँहरू दोषी हुनुहुन्छ। तपाईँहरू एउटा आफ्नो काम, एउटा कर्तव्यमा हुनुहुन्छ, हामी पनि एउटा काम अनि आफ्नो कर्तव्यमा छौँ। तपाईँहरूप्रति पनि भयङ्कर ठुलो राज्यले एउटा शोषण गरेको छ। कसरी गरेको छ भने म यहाँलाई भन्न चाहन्छु, 10 to 4 जागिर खानेहरूको तलब 50 लाख 50 हजारदेखि माथि छ, 1.5 लाखसम्म छ महिनाको तलब। तपाईँहरू चाहिँ 24 घन्टा खट्नुहुन्छ, 30 देखि 35 हजार छ। त्यो पनि न तपाईँ परिवार भेट्न जान पाउनुहुन्छ होइन, कति दुःख छ होइन। त्यो तपाईँको 24 घन्टा ड्युटीको ड्युटी, ड्युटीको ड्युटी छ, कति दुःख छ। एकचोटि चान्स दिनुहोस्, तपाईँहरूले पनि सोच्नुहोस्, आफ्नो ठाउँबाट दिमागलाई चेन्ज गर्नुहोस्। पहिचानवादी भूमिपुत्र मूलवासीहरूलाई भोट दिनुहोस्, परिवारलाई भन्नुहोस्, तपाईँको तलब हामीले मात्रै एकचोटि मन्त्री बन्ने चान्स पायौँ भने तपाईँको तलब न्यूनतम 50,000देखि माथि राख्छौँ। कति दुःख पाउनु भएको छ। 10 देखि 4 ड्युटी गरेको तलब तपाईँको 50,000देखि लिएर 1.5 लाखसम्म छ। अनि तपाईँ बिहान 24 घन्टा ड्युटी गर्नेको जागिर चाहिँ त्यो 35,000 छ। कति दुःख छ हेर्नुहोस् त। फेरि कुटाइ खानु छ, फेरि तपाईँ फिल्डमा उभिनु छ, रातभरि उभिने छ होइन। कमसेकम राति त आफ्नो स्वतन्त्र तरिकाले आफ्नो परिवारसँग बस्नु पाउन, कहाँको तपाईँ ब्यारेकभित्र बस्नु परेको छ होइन। कति दुःख छ। अहिले नेपालमा यही तपाईँको विभेद भएको छ कि जसले बढी दुःख गर्छ उसको तलब चाहिँ 35,000, जो चाहिँ सुखी साथ एकदम यसो एउटा कलम घुमाएर चाहिँ 10 to 4 बस्ने मान्छे छ उसको तलब चाहिँ 1.5 लाखसम्म छ। कति दुःखदायक छ ल हेर्नुहोस् त, हामीले बुझेको छौँ नि त। अब यो परिप्रेक्ष्यमा यहाँहरूले हामीलाई साथ दिनु पर्यो, पहिचानवादीहरूलाई साथ दिनु पर्यो। तपाईँहरूको तलब यस्तै यही टेबलमा बोल्ने व्यक्तिहरूले, यही तपाईँहरूको अगाडि तपाईँले छेक्कै गरेको व्यक्तिहरू नै भोलि मन्त्री हुन्छन्। तपाईँलाई थाहा छ, तपाईँले धेरैचोटि जसलाई चाहिँ गोली ताक्दै हुनुहुन्थ्यो त्यही मान्छेहरू पछि मन्त्री भएका छन्। त्यही अवस्था हो। त्यसैले यो नर्मल्ली नसम्झिनु होला। यही स्टेजमा बोल्ने कतिजना व्यक्तिहरू चाँडै छिट्टै तपाईँहरूको साथ, तपाईँहरूको सहयोग र यो मैले भनिरहेको वचनको कारणले गर्दा छिट्टै मन्त्री हुँदैछन् यो देशमा। अब आउने सायद यही चुनावमा तपाईँहरूले देख्न सक्नुहुन्छ 10-15 जना मन्त्री यही पार्टीबाट देख्नुहुन्छ, यही पहिचानवादीको नेतृत्वबाट देख्नुहुन्छ। त्यसैले गर्दाखेरि त्यो दिन हामी यहाँहरूको दुःख भित्रैबाट, जरैबाट, ग्रासबाटै बुझेको छौँ कि तपाईँहरूको तलब न्यूनतम 50,000 भन्दा माथि हुनुपर्छ। हुनुपर्छ कि पर्दैन साथी हो? हुनुपर्छ नि होइन? 24 घन्टा खटेको हो नि, दुःख गरेको हो नि। त्यो 10 to 4 गर्नेले चाहिँ 1.5 लाख तलब खाने उहाँहरू त्यस्तो हुन्छ? यति ठुलो अन्याय छ हाम्रो प्रहरीमाथि होइन साथीहरू? त्यसैले गर्दाखेरि मैले त मेरो व्यक्तिगत तर्फबाट भन्ने हो भने हाम्रा कुनै पनि साथीहरूले कहिले पनि प्रहरीलाई गाली गर्नु हुँदैन। उहाँ भोलि हाम्रो सत्ता आएपछि फेरि हाम्रै अन्डरमा रहनुहुन्छ। यो उहाँहरूको एउटा बाध्यता परिस्थिति हो, हामीले यसरी बुझ्नुपर्छ होइन साथी हो? यहाँ हामीले जुन एक खालको युद्ध गऱ्यौँ, उहाँहरूले धेरै संयम अपनाउनु भएको छ, हामीले पनि धेरै संयम अपनाएको छौँ। फेरि हामी पनि युद्धका लागि धेरै अनुभवी छौँ। हामीले धेरै पटक भनेका छौँ, हामीसँग पनि 20 वर्षको अनुभव छ, उहाँहरूसँग पनि धेरै अनुभव छ होइन। तर यति हुँदा हुँदै पनि हामी दुवै पक्ष संयम भएका छौँ। अब रह्यो उतापट्टि अहिले जुन केही थोरै साथीहरू एउटा उमेरको कारणले गर्दा बबल अफ वाटर भन्छ, पानी फोको फोका जस्तो होइन, केही समय एउटा उमेरको कच्चाको कारणले साथीहरू दुई चारजना त्यहाँ हुनुहुन्छ। उहाँहरूलाई पनि म चाहिँ भन्छु गाली नगरौँ हामीले साथीहरू, उहाँहरूले जे जे देखाउनु छ देखाउँदै गरौँ। अलिकति यो चाहिँ अब 2-4 वर्ष 2-4 महिना बितेपछि उहाँहरू फेरि हाम्रो पोल्टामा आउनुहुन्छ, उहाँहरू हामी पहिचानवादीलाई पनि सहयोग गर्न आउनुहुन्छ भन्ने कुरोमा हामी ढुक्क छौँ। यो यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। र यति भन्दा अब समय एकदम छोटो छ, अहिले यहाँ हिउँ पनि परिरहेको छ। सायद यो हाम्रो आन्दोलन यहाँ आएरै होला, यहाँ हामीलाई सबैभन्दा पहिला हिउँको वर्षा भएको छ। हामीले धेरै आनन्दको महसुस गरेछौँ। एउटा धेरै पटक हामीले सुनेको थियौँ स्विजरल्यान्डको कुराहरू सुनेका थियौँ, त्योभन्दा राम्रो चाहिँ हाम्रो नेपालै रहेछ भन्ने कुरा हामी विशेष गरी तराईबाट आउने साथीहरूले महसुस गरेका छौँ, अति खुसी भएका छौँ है त साथीहरू। यस कारणले गर्दा पनि यो हामीलाई गरिरहेको स्वागत, यो हामी यसलाई प्रकृतिलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। जब हामी आयौँ यहाँ हिउँ पर्यो, जब हिउँ पर्यो यहाँका खोला नालाहरू तपाईँको फुट्न थालेका छन्, केही तपाईँका मूलहरू फुट्न थालेका छन्, केही पानीहरू आउन थालेका छन्। योभन्दा अगाडि थिएन यो खालको। सायद त्यही भएर होला हामीले जुन एउटा स्काइभेटरलाई हिजो हामी त्यहाँबाट यहाँसम्म ल्याएका छौँ, यहाँसम्म धकेलेका छौँ। अब प्रकृतिले हामीलाई welcome गर्न आँटेको छौँ। तिमीहरू सच्चा भूमिपुत्र हौ, तिमीहरू पहिचानवादी हौ, यो युवा मागलाई सुरक्षा गर्ने व्यक्ति भनेको तिमीहरू हौ। तिमीहरूको स्वागतमा अब यो जमिनलाई चाहिँ उर्वरा बनाउँछौ, हरियाली बनाउँछौ भनेर यो जुन हामीलाई मौसमले स्वागत गरिरहेको छ, यो मौसमप्रति पनि हामी स्यालुट गर्न चाहन्छौँ। यति भन्दै साथीहरू, समय छोटो छ, हामी बोल्ने वक्ता धेरै भएको नाताले यहाँहरूबिच म फेरि आफ्नो मन्तव्यलाई यही टुङ्ग्याउँदै बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय लिम्बुवान, सेवारो, जय पहिचान साथीहरू।